नमस्ते छ्याजलो सम्पूर्णलाई। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि यतिन्जेलसम्म ठिकै छु। आज पनि फेरि हजुरहरू सामने नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेकी छु। म रबिता गुरुङ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फर्स्ट अफ अल सम्पूर्णलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु र आज हामी बुद्ध जयन्तीको दिन पारेर चाहिँ हामी घान्द्रुक क्रोम्छै चेलीबेटीहरू चाहिँ हाम्रो जति पनि पोखराको वरिपरि रहेको टुरिज्म एरियाहरू छ त्यतातिर चाहिँ हामी घुम्न आएका छौँ। हजुरहरूलाई देखाउने नै छौँ हाम्रो आजको माहौलहरू के कस्तो हुनेछ र हजुरहरूले पक्कै पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने पूर्ण विश्वास गर्दै आजको हाम्रो न्यू डे न्यू भिडियो लिएर आइसकेकी छु, हेर्दै गर्नुहोला। हेलो दिदी, फुपू, हेलो हेलो फुपूहरू दिदीहरू सबैजनालाई। ल आज चाहिँ हामी सबै घान्द्रुक चेलीबेटीहरू चाहिँ यता आएका छौँ पुम्दीकोट शिव मन्दिरमा, हेर्दै गर्नुहोला। ल आज चाहिँ हाम्रो आज बिहानबाट बेलुकासम्मको हाम्रो भ्रमण चाहिँ स्टार्ट भइसक्यो है। ल ल यता आमा छ भिडियो ल रिम्बु नमा यहीँ खिरी ब्रेन। ल फुपू दिदी हेलो, ल हेलो, ल बिन्दु, ल ल फुपू। ल यता हाम्रो हिरोनी भदिनी फोटोसुट गर्दैछ, यता क्यामराम्यान अर्को भदिनी। ल हामी आइपुगे पुम्दीकोट। यता हुनुहुन्छ हाम्रो टोलीहरू। पुम्दीकोट शिव मन्दिर हो। हामी चाहिँ अहिले यहाँ आएका छौँ, हजुरहरूलाई देखाउने छौँ दृश्यहरू। यता हाम्रो दिदीहरू फुपूहरू फोटो भिडियो खिच्दै हुनुहुन्छ। हेलो फुपू दिदी नानी दिदी दिदी फुपू नानी दिदीहरू सबैजनालाई ल मेरो भ्लगमा स्वागत छ है सबैजनालाई। ल एउटा मेमोरिजको लागि के सम्झना बिर्सना हुन्छ नि, यो चाहिँ भिडियोलाई युट्युबर झन् खुइयामा बनायो माम त म मिल्ने म छँदै त कोही तलतिरै हुनुहुन्छ, यताबाट देखाउनु पर्यो। उल्टो पो घुमेछु क्या म त यताबाट। भिडियो खिच्दा भ्लग गर्दा मेमोरी फुल हुन्छ क्या, अहिले नसिदिँदै। यता छ ड्रिमल्यान्ड, यता छ पुम्दीकोट शिव मन्दिर। एक राउन्ड घुमाइदिन्छु हजुरहरूलाई पनि मेरो भ्लगमा पुम्दीकोट तपाईँहरूलाई नि सँगसँगै एक राउन्ड घुमाइदिन्छु है त। अलिकति के उल्टो हाल्यो म्यालो। ए देख्न सक्नुहुन्छ हाम्रो पोखरा, हाम्रो पोखरा राम्रो पोखरा। वाह आज फेरि मौसम हिजो अस्तिको भन्दा पनि राम्रो भयो, नत्र भने हिजो अस्तितिर चाहिँ अलिकति मौसम खराब थियो। आज चाहिँ एकदमै राम्रो छ पुम्दीकोट शिव मन्दिर। ल हाम्रो चाहिँ अहिले खाजा ब्रेक।
आज ब्रेक खाँदैछ है। ल हामी चाहिँ अहिले सराङकोट आइपुग्यो। आज डेस्टिनेसनमा आइपुगेको छैन, बाटोमा चाहिँ हामी यसरी खाजा खाँदैछौँ। दिदी मिठो हुने, सबैजना ग्रुपमा बसेर यसरी खाँदा त मिठो हुने। ल है, momo chowmein, chicken momo, chicken chowmein एकदम मिठो छ होला है, मिठो छ होला आफूले नखाएपछि मिठो। चाहिँ तै ठिक हो तै। ल अब हामी चाहिँ सराङकोट आइपुग्यो अहिले।
होइन, हिँड्नै नजान्ने ट्याक्सी
सराङकोट, सराङकोट।
हिँड्नै नसक्ने भयो भने त अनि ट्याक्सी हेर्नु परेन र।
ल आउनु आउनु छिटो छिटो। कुन बाटो जाने हो र हामी?
कि यहाँ छैन, धेरै टाढा छैन।
ए यताबाट नजिकै छ कि टाढा छैन।
गाडी आउनेसम्म ल्याएको तलै राख्थ्यो हामीले, यता तल भन्दा यताबाट ल्याइदियो।
ल आउनु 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 आउनु।
ट्याक्सी जान्छ। कति छ र ट्याक्सी गइहाल्छ त।
हाँ ऊ अगाडि जानुभयो।
देउमा यो बिल दिनुपर्ने।
ल छिटो आउनु छिटो आउनु, म यहाँ
त्यो फेरि खाट्टै छ नि त।
ल खान्छ सँगसँग यहाँ त।
नसकिन ट्याक्सीमा पठाइदियो भयो नि पहिला।
हेलो
दोस्रोहरूलाई ट्याक्सीमा पठाइदियो।
भन्नु त दाइ
मैले भन्दिनँ आमा भनेर दुई तिनवटालाई ट्याक्सीमा पठाइदियो भयो नि।
है। ल ल ल ल ल आउनु। कति राम्रो दिएको हरिमायालाई त भिडियोमा। ल मलाई नि खिचिदेऊ अब यता यसरी के यसो गरेर।
आमा तपाईँहरू दुई तिनजना ट्याक्सीमा जानु।
ल यहाँ
म उहाँ होइन कि यहाँ हो यी। यहाँ यी मैले यी मन्दिर त
म फेरि चढ्ने अनि झर्ने है। ल हेलो। नाटक नाटक के नाटक। ल जाऊँ, उकालो चढ्दैछौँ हामी चाहिँ। छो नानी, ओले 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 आखौ ओ ट्याक्सी रे म।
प्रोसपी भोलि
हो त नि दिदी।
지금
ल हामी चाहिँ अहिले सराङकोटको गणेश मन्दिरमा आइपुगेका छौँ, देख्न सक्नुहुनेछ। हाम्रो टोलीहरू पछाडि पछाडि हुनुहुन्छ, यता हाम्रो दिदी हुनुहुन्छ। दिदी
हजुर आइपुग्यो हामी मन्दिरमा आइपुग्यो।
आज चाहिँ हामी आफ्नो समय फुर्सद निकालेर घुम्दैछ है दिदी। आज हामी यता चाहिँ गणेश मन्दिर।
हो त नि।
असले म्याप हिँड्नु त हो दिदी।
असले
ल त फिया चाहिँ यामु या यामुले
त्यसो
ngim गर यार बम तिमीले म्याले दिदी बरु लौ हो चुर खैरम कोही तैन ग्याले खबम।
यार।
छो दिदी।
साना।
ल ल कास्कीकोटको सराङकोटको श्री गणेश मन्दिरको 108 धारा। फेरि 108 महिना हो।
सुन क्या लेख भम तैँले 108 होइको दिङ्गी तु ए फुपू लौ लौ नम जे जग्गा खाना हो। ए ल अहिले चाहिँ हामी रेनबो ट्राउट, गण्डकी रेनबो ट्राउटमा आइपुग्यो। हेलो खुसीमाया नानी, हेलो सविता बहिनी, नातिनी, यता नातिनी, यता मेरो दिदी। हामी चाहिँ पुम्दीकोट त्यसपछि सराङकोट घुमिसकेर चाहिँ हामी अहिले चाहिँ गण्डकी रेनबो ट्राउट फार्ममा आइसकेका छौँ। यता चाहिँ हाम्रो दिदीहरू पिङ खेलिसक्नु भएको छ भने हामी चाहिँ बल्ल आउँदैछौँ। ज्ञान र सिप सिकेर स्वदेश फर्क साथी, त्यहाँको सिप र प्रयोगले देशलाई उठाउनु छ माथि। अरे कति धेरै माछा हेर न यता यता है। Rainbow trout fish farm, oh my god, यति टेस्टी छ यहाँको माछा त भाइ। के बा दिदीको। अब हामी भोक लाह माछा र भात दन्काउने हो। अब नाचेको गीत बजाएको भिडियो त खिच्न मिल्दैन, कपिराइट लागिहाल्छ। अब चाहिँ हामी नाच्दै माछा भात खाने हो। माछा भात कसकोमा खाबर म कसकोमा छ गीतहरू? मेरोमा त छैन के फेरि, यो त भिडियो गर्नुपर्छ। हेलो दिदीबहिनी फुपू दुईजना। ल न्युम राबा बाजा तयार ल
नानीलाई खबी त
ए ल ल
मुना त
ल छुले हौ। ल दिदी फुपूहरू सबैजना ल ल ल चेस चेस चेस। ल अहिले चाहिँ हामी सबैजना रेनबो ट्राउट आइसकेर चाहिँ ट्राउटको माछासँग खाना लिँदैछौँ। अब यो खाएर चाहिँ हामी मजाले नाच्ने, फोटो खिच्ने। ल है दिदीहरू फुपूहरू सबैजना, ल दिदी ल चाय हौ चदा हौ।
ल ल
ल ल दिदीहरू फुपू नानीहरू ल चेस है चेस। ल टन्न खाएर मजाले नाच्ने, फोटो खिच्ने है, टिकटक नै गर्नुपर्छ। ल अब खाए खाए ल खाए।
के खानु त? अब घुम्दै घुम्दै हिँड है।
ल अहिले चाहिँ हामी खाना खाइसकेर यता फोटोहरू कस्तो राम्रो देखेको है भ्यू त। ल ल गुरिया हो तपाईँ त। यता हामी चाहिँ
भन्नाले गाउँवाला घर।
हो यहाँनिर खिचौँ है नानी, राम्रो आउँछ हो यहाँ। ल अब यहाँ फोटो सेसन हुन्छ हाम्रो, यस्तो राम्रो देखेछ भाइ।
उहाँ बहिनी त्यहाँ छु।
Gandaki trout farm, rainbow trout. यहाँ मेरो भदिनी फोटो खिच्दै हुनुहुन्छ, कस्तो दामी आएको।
सबैजना पिङ खेल्दैछ। My God. हजुर भिडियो ल खै कति हो र पासवर्ड? पासवर्ड कति हो? 565 के हो? ङै बेरन लबिमा। 3 2 1 गो। जय क्रोम्छै चेलीबेटी। ल सेतेरे ल है आहै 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 ल है। हाम्रो ग्याङहरू आज यता रेनबो ट्राउट फार्ममा इन्जोय गर्दैछ है। ल है ल, आज फोटोहरू खिच्नु छ भने खिचिहाल्नु। ल मोबाइल के गरिदियो? ल अब चाहिँ हामी रेनबो ट्राउट फार्ममा भिजिट गरिसकेपछि हामी घरतर्फ लाग्दैछौँ। एकदमै रमाइलो भयो आजको दिन, एकदमै धेरै ठाउँ घुमियो। हुन त हामी पोखराकै हो, फेरि पनि हाम्रो पोखरा वरिपरि रहेको जति पनि टुरिज्म एरियाहरूमा चाहिँ हामी आज घान्द्रुक क्रोम्छै चेलीबेटीहरू चाहिँ यसरी रमाइलो गरेर घुम्दै घुम्दै अन्तिममा चाहिँ रेनबो ट्राउट फार्ममा आएर चाहिँ यहाँ ट्राउटको माछाको स्वाद लिएर पिङ पनि खेलियो। हजुरहरूले अगाडिको भ्लगमा हेरिसक्नु, भिडियोहरूमा हेरिसक्नुभयो होला। हामी पिङ पनि खेल्यो, फोटोहरू पनि खिच्यो, एकदमै धेरै इन्जोय गर्यो। र अब हामी चाहिँ भयो भने माथि इको भिलेज जान्छ, होइन भने चाहिँ हामी घरतर्फ लाग्नेछौँ है फुपू। कस्तो लाग्यो फुपू आजको दिन?
बेसरी रमाइलो लाग्यो।
रमाइलो लाग्यो मेरो फुपूलाई, एकदमै रमाइलो लाग्यो। दिदी कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
एकदमै रमाइलो भयो। ल है हामीहरू त
5000 5000 देऊ न, 5000 5000 देऊ।
ल ल ल अब चाहिँ हामी सरर लाग्यो। अब फुपू खोइ ल बाई बाई, ल बाई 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 बाई।
के त राम्रो फेरि, के त राम्रो कुन
ल चुट्टी दिदी कि त आया ओए आ फुपू ताङ ल के बे दुई के खान्छ यहाँ?
के भयो?
ल दुई खेबा
मा याद आऊ
ल होला नि मैले दिएको।
के बे दे ए फ्रेन्ड फुपू
लय
रबिता नराख्त त्यहाँ चुएछ।
खाब्यो
कि खोइ के बेन जोरा सोमाङ खोइ के या हो फुपू के बेचा हो न पैसा दस
उही मुदा
याङदोमा आती लातो तै।
मै जो आयो उहाँ बनाले पिम हो के आ बेना हाम्रो दिदीको हिरो। ओहो दिदीलाई
दिदीलाई राम्रोसँग ल्याइदिएछ,
आ बेना आ म दिदीलाई राम्रोसँग ल्याइदिएछ है।
ल ल, पैसा त धेरै छ त।
तपाईँलाई लगाइदिनु भनेर।
सबै त चिया खाएर जानु।
हो
यहाँ त माछा खाएर आउने के चिया खाएर होइन।
ल चिया पकाएको छ भने भेनाले पकाएको छ भने किन बासी गर्ने जानै पर्यो के अरे?
के गर्नु नि सबै झरिसक्यो। सानो जाम अहिले सल्लाहको खुबडी जस्तो। हामीलाई दान गरिदिनु न।
सक्यो आजको भ्रमण।
सक्यो।
सक्यो भेना।
यो पनि छ दिदी आएको त 35 दन्त देखाएको क्या उसले। दिनभरि टेन्सन भयो मलाई, अब खुसी भयो।
आया
झल्लासा पनि रहेछ।
अनि पानी छ दियो।
आज भेना नि जानुपर्ने नि हामीसँग।
24 घन्टा छुट्दाखेरि यति टेन्सन हुने नि आउ मलाई।
12 घन्टा गएको 24 घन्टा
ए 12 घन्टा आमो आउ म।
दाजी फेरि फेरि नि याद गर्नु, मैले तिनै ठाउँमा लगाइदिएँ।
अम्मा मिलाइदियो भेना।
अब हामी छुट्ने बेला भयो है। टिकटक गर्ने भनेको त बिर्सेछ भाइ।
मलाई बोलाउने।
ल ल हुन्छ, ओके,
ल दाजु, ल।
ल बाई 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 बाई। ल दिदी बाई बाई, ल बाई बाई,
बाई बाई। रमाइलो भयो, इन्जोय भयो।
रमाइलो भयो। फेरि फेरि अर्कोचोटि पनि यसरी घुम्न पाऊ भन्ने अपेक्षाका साथ आजको हाम्रो यो भ्रमण यही समाप्त गर्न चाहन्छु। Bye bye. ल है बाई बाई। ल सबैजनालाई ल फेरि फेरि भेटौँला है फुपूहरू। ल सबैजनालाई ल ल यहीँ आऊ नानीमा, ल यहीँ। ल दिदी यहीँ आऊ। ल यहीँ आऊ, ल यहीँ आऊ, बाई बाई। ल फुपू बाई बाई। ल नानी, ल सबैजनालाई फेरि फेरि ल नानी गयो, बाई बाई। ल नानी, यहीँ आऊ। ल है दाइहरू, धेरै धेरै धन्यवाद, यहाँसम्म सकुशल घुमाइदिनु भयो र यहाँसम्म ल्याइदिनु भएकोमा फेरि धेरै धेरै धन्यवाद। फेरि फेरि यसरी नै भेटौँला।
फेरि फेरि याद गर्नु होला। ल बाई बाई, टेक केयर।
ल या त अवश्य गर्ने नै छौँ। ल हजुरहरूले हामीलाई दिनुभएको सेवा सुविधाको लागि धेरै धेरै धन्यवाद है त। ल ल ल ल गयो, बाई बाई।
ल, यो फर्स्ट welcome.
युट्युबको लिङ्क पठाइदिन्छ है, ग्रुप च्याटमा पठाइदिन्छ।